पूर्ण व्यक्तित्वहरूलाई धैर्य धारण गरेर आफ्नो ठाउँमा उपस्थित भइदिनु हुन, आफ्नो ठाउँमा मिलेर बसिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। कृपया भिडभाड धेरै भएको कारणले गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। यो पुण्यको काममा आइएको छ, दानको काममा आइएको छ र हामी बनाउँछौँ हाम्रो रङ्गशाला। हाम्रै पालामा हाम्रा छोरा नाति भाइ भतिजाहरूले अन्तर्राष्ट्रिय स्तरको खेल खेल्न सक्ने वातावरणको एउटा रङ्गशाला बन्दैछ। नेपालीको लागि खुसीको कुरा हो, हो कि होइन? यति हो आवाज, हो कि होइन? यति हो आवाज, हो कि होइन? हो कि होइन? यो बाँसको बोटा सारन्ती कराएको जस्तो सुन्यो। यो एउटै लयमा हो भन्नुपर्छ। के जात, के धर्म, के लिङ्ग, के यो देश विकासको हो कि होइन? यो होइन भन्ने को हो? होइन भन्ने को हो? हो कि होइन? अब तपाईहरूलाई मैले अलिक राम्रोसँग मिलेर बस्ने बात मात्रै माहौल क्रिएट गर्न लागेको हो, अन्यथा केही पनि होइन। र पहिलो कुरो यो स्टेजबाट, यो तलबाट सबैजना हटिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। मिलाइसकेछन् ल, हिजो बेलुका सुतिएन घरमा। ल ल ल, तपाईँहरूलाई अहिले उठाउँदा अलि असजिलो हुन्छ। यो उद्घाटन स्थल हो, अलिक यहाँ डोरीभन्दा यताको आमाहरू उठिदिनु हो त, उठिदिनु न हजुर। अब पछाडि जानु परेन। होइन, यो अहिले कार्यक्रम गर्ने ठाउँ हुँदैन। डोरीभन्दा अगाडिको आमा दिदी बहिनीहरू मलाई गाली नगरिकन उठिदिनु न। पछाडि हट्नलाई हेर्नु त कति तपाईँहरू 20-25 जनाले गर्दा हजारौँलाई असर गर्छ यो। यता उ हेर्नु त, ठाउँ छ ल उठिदिनु न प्लिज, झर्को नमानिदिनु, उठिदिनु न बहिनी, उठिदिनु, उठिदिनु न प्लिज, उठिदिनु, उठिदिनु। र उहाँहरूले तपाईँहरूको जिम्मा सुधार्छु, धन्यवाद उहाँलाई। र यति भन्दै यो तपाईँहरूको माहौल मिलाउने कार्यक्रम हो। र एकछिन भने नि भाषा अशुद्ध बोले पनि यहाँ शुद्ध देखियो नि त, हो कि होइन? आदरणीय हास्य पितामह, आदरणीय व्यक्तित्व, हामी हास्य कलाकारहरूको धरोहर, नेपाली कलाकारिता जगतको एउटा दरिलो खम्बा, हाम्रो अभिभावक आदरणीय व्यक्तित्व हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ दाजुको लागि हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। धेरै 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 धन्यवाद। यो हो चितवनको जोस, यो हो चितवनको जागर, यो हो चितवनको बन्न लागेको अन्तर्राष्ट्रिय रङ्गशालाको नेपालभरि रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अनुसरण गर्नै पर्छ। यो हाम्रो ऐतिहासिक धरोहर एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ। हामी सबैले यो रङ्गशालाको लागि सकेको सहयोग गर्नुपर्छ। आदरणीय व्यक्तित्वलाई माननीय ज्यूहरूद्वारा स्वागत गराउने कार्यक्रम भइरहेको छ। कृपया यो स्वागत कार्यक्रममा पनि एकचोटि ताली बजाइदिनु होला। यो स्वागत कार्यक्रम अलिक।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जुट्नु भएको छ। त्यसैले यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै अबको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
सङ्गिना वैद्यज्यू, यसै गरी करातेका दीपक श्रेष्ठ, जसले 8औं र 9औं साग स्वर्ण पदक विजेता खेलाडी, 13औं साग करातेका प्रशिक्षक तथा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष हुनुहुन्छ। यस्तै राष्ट्रिय फुटबल महिला फुटबल टिमका मुख्य प्रशिक्षक तथा 8औं साग रजत पदक विजेता तथा पूर्व फुटबल क्याप्टेन 13औं साग भलिबल फुटबल प्रशिक्षक हरि खड्काज्यू। यस्तै छैटौं सागदेखि निरन्तर 10औं सागमा सहभागी भई 2 कांस्य पदक विजेता तथा 13औं साग प्रशिक्षक सन्ध्या शाक्यज्यू, टेबल टेनिसका सन्ध्या शाक्यज्यू। यस्तै 10औं साग स्वर्ण पदक विजेता तथा ओलम्पियन एवं 13औं साग कांस्य पदक विजेता कमल बहादुर प्रेम भुजेलज्यू, राष्ट्रिय जनमोर्चाका डम्बरपुरीज्यू, राप्रपा चितवनका प्रमुखज्यू, राप्रपा संयुक्तका प्रमुखज्यू, नेकपा मालेका संयुक्त प्रमुखज्यू, साझा पार्टी चितवनका प्रमुखज्यू, देशमूहका प्रमुखज्यूलाई म बटुकहरूको अगाडि गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बिचु मेतियाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु र यसमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रक्रिया म पुनः एकचोटि भन्छु, हाम्रा सबै धर्मगुरुहरू, प्रमुख वाचक,
देवधारिणे नमः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्रायुः। द्यौः शान्तिरन्तरिक्षगुं
शुभं भवतु कल्याणम् आरोग्यं सुख संपदा आत्मज्योति प्रकाशाय दीपज्योति नमस्तुते। ओम श्रीमन्महागणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम सतीपुरन्दराभ्यां नमः। ओम माता पितृचरणकमलेभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम श्रीमन्महागणाधिपतये नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्नाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि भवतु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब यो स्वस्ति वाचनपछि हामी मङ्गलाचरण प्रस्तुत गर्दैछौँ। अष्ट नेपाली खेलकुदको सबैभन्दा सफल खेलाडी, 4 पटक साग स्वर्ण पदक विजेता, 2 पटक एसियाली खेलकुदको कांस्य पदक विजेता तथा ओलम्पिकमा छनौट चरण पार गरी सहभागिता जनाउने पहिलो पुरुष खेलाडी एवं 13औं साग तेकबहादुर प्रशिक्षक आदरणीय दीपक विष्टलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। यस्तै 8औं र 9औं साग स्वर्ण पदक विजेता खेलाडी, 13औं साग कराते प्रशिक्षक तथा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष करातेका आदरणीय दीपक श्रेष्ठज्यूलाई स्वागत गर्दछौँ हामी स्टेजमा। यस्तै राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक तथा 8औं साग रजत पदक विजेता तथा पूर्व फुटबल क्याप्टेन र 13औं साग महिला फुटबल प्रशिक्षक राष्ट्रिय खेलाडी हरि खड्काज्यूलाई हामी हार्दिक स्वागत गर्दछौँ तालीबाट स्टेजमा। यस्तै छैटौँ सागदेखि निरन्तर 10औं सागमा सहभागी भई 2 कांस्य पदक विजेता तथा 13औं साग प्रशिक्षक टेबल टेनिसका खेलाडी सन्ध्या शाक्यज्यूलाई पनि हामी स्टेजमा हार्दिक स्वागत गर्दछौँ। यस्तै 10औं साग स्वर्ण पदक विजेता तथा ओलम्पियन एवं 13औं साग कांस्य पदक विजेता भरतोलनका कमल बहादुर अधिकारीज्यूलाई चितवनको यो भूमिमा फेरि एकपटक हामी स्वागत गर्दछौँ। यस्तै 16औं एसिया नेपाललाई पदक विहीन हुनबाट जोगाई कांस्य पदक प्राप्त गर्न सफल तथा 13औं साग प्रशिक्षक बक्सिङका आदरणीय दीपक महर्जनज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। विश्व बडी बिल्डर च्याम्पियनसिपमा स्वर्ण पदक विजेता लगायत एसियन च्याम्पियनसिप तथा अन्य धेरै प्रतियोगितामा पदक विजेता बडी बिल्डर महेश्वर महर्जनजीलाई पनि हामी स्टेजमा हार्दिक स्वागत गर्दछौँ। एथलेटिक्समा थुप्रै पटक राष्ट्रिय म्याराथन च्याम्पियन, सागमा रजत पदक विजेता तथा ओलम्पियन कान्छी माया कोजुजीलाई पनि हामी स्टेजमा हार्दिक स्वागत गर्दछौँ। यस्तै 11औं साग खेलकुदमा स्वर्ण पदक विजेता तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका कोषाध्यक्ष उसुका खेलाडी आङबाबु लामाज्यूलाई पनि हामी स्टेजमा हार्दिक स्वागत गर्दछौँ। यस्तै महिला क्रिकेट टिम क्याप्टेन र उहाँको कप्तानीमा एसियन खेलाडीलाई सफल तथा 13औं सागमा कांस्य पदक विजेता एवं वर्ल्ड कप क्वालिफाइनल इनर कपका खेलाडी क्रिकेट महिला टिमका क्याप्टेन रुबिना छेत्रीज्यूलाई पनि हामी स्टेजमा हार्दिक स्वागत गर्दछौँ। 12औं र 13औं साग खेलकुदमा स्वर्ण पदक विजेता खेलाडी उसु खेलका हालसम्मका सर्वाधिक सफल खेलाडी निमा घरती मगरज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। 13औं साग खेलकुदमा स्वर्ण पदक विजेता करातेका कुसुम खड्काज्यूलाई पनि हामी स्टेजमा हार्दिक स्वागत गर्दछौँ। नेपाली क्रिकेट टिमका पूर्व कप्तान, राष्ट्रिय टिम तथा हाल प्रशिक्षक रहनुभएका खेलाडी आदरणीय राजु खड्काज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। नेपाली ब्याडमिन्टनका उदयमान स्टार 7चोटि जुनियर राष्ट्रिय च्याम्पियन, 13औं सागमा कांस्य पदक विजेता तथा विश्व वरीयता 11 नम्बर एवं 2 प्रिमियर सिरिजमा 2 स्वर्ण पदक विजेता प्रिन्स दाहाल, ब्याडमिन्टनका खेलाडी प्रिन्स दाहाललाई पनि हामी स्टेजमा हार्दिक स्वागत गर्दछौँ। यस्तै 13औं साग खेलकुदमा कांस्य पदक विजेता क्रिकेटका अप्सरी बेगमजीलाई पनि हामी स्टेजमा हार्दिक स्वागत गर्दछौँ। यस्तै पूर्व राष्ट्रिय खेलाडी शक्ति गौचनजीलाई पनि हामी स्टेजमा हार्दिक स्वागत गर्दछौँ। 13औं साग खेलकुदमा 4वटा विभिन्न विधामा कांस्य पदक विजेता खेलाडी पौडीका त्रिसा साक्यज्यूलाई पनि स्टेजमा हार्दिक स्वागत गर्दछौँ। अन्डर 19 क्रिकेटका क्याप्टेन वर्ल्ड कप क्वालिफाइङ लगायत 19का राष्ट्रिय स्तरका खेलमा स्वर्ण पदक विजेता क्रिकेटका रित गौतमजीलाई पनि हार्दिक स्वागत गर्दछौँ। यस्तै राष्ट्रिय भलिबल खेलाडी 12औं र 13औं सागमा सहभागी तथा पहिलेदेखि नै सेन्टर जोन भलिबल समेतमा सहभागी जनाउनुभएका राष्ट्रिय खेलका भलिबल खेलाडी आदरणीय कुलबहादुर थापाज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। र अब क्रममा पनि हामी आदरणीय लामा गुरु र भिक्षुहरूबाट अष्टमङ्गल पाठ गर्दछौँ र यो पाठमा हुनुहुन्छ हितमान गुरुङज्यू, आसबहादुर गुरुङज्यू, लामा किसान घले, लामा गोरी गुरुङ, लामा आसमान गुरुङ हुनुहुन्छ। गुरुङ तमु लामा बौद्ध धर्म समाज क्षेत्रीय कार्यालय चितवनका सचिव पनि हुनुहुन्छ हितमान गुरुङज्यू। र मङ्गलाचरणसँगै हामीले यो क्रममा भिक्षुहरूबाट मङ्गलाचरण गरिरहँदाखेरि म भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय रेणु दाहालज्यूलाई लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुखज्यूबाट पिपलको बिरुवा हस्तान्तरण कार्यक्रम रहनेछ र म मङ्गलाचरण उच्चारण गरिदिनु हुनको लागि सुरुमा भिक्षु गुरु लामा गुरुहरूलाई हार्दिक अनुरोध गर्दछु र यो विजय सुवेदीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो प्रक्रिया सुरुमा मङ्गलाचरण वाचन हुनेछ। यसपछि लुम्बिनी सांस्कृतिक नगरपालिकाले भरतपुर महानगरपालिकालाई पिपलको बोट हस्तान्तरण गर्ने कार्यक्रम रहनेछ र त्यस पश्चात धुर्मु सुन्तले फाउन्डेसनलाई लुम्बिनीको पवित्र माटो हस्तान्तरण र लुम्बिनीबाट ल्याइएको बुद्धको मूर्ति हस्तान्तरण कार्यक्रम रहनेछ। र म सभाध्यक्षज्यूको अनुमतिबाट अब कार्यक्रम मङ्गला।
बिस्तारै तल झर्नु।
यहाँहरू सबैलाई धेरै धन्यवाद छ। यथा स्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु यहाँहरू सबैलाई। भर्खरै मात्र।
कार्यमा उपस्थित सम्पूर्ण चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यो पुण्य कार्यको लागि सफलता रहोस्, त्यो शुभकामना र शुभभाव व्यक्त गर्न चाहन्छु उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट। र आज यो पवित्र कार्यमा जुन ध्रुव सुन्दरी फाउन्डेसनद्वारा निर्माण गर्न लागिरहेको बहुउद्देश्य रङ्गशाला छ, त्यसमा आफ्नो महत्त्वपूर्ण इनिसिएसन लिनुहुने भरतपुर महानगरपालिकाका प्रमुख लगायत सम्पूर्ण राजनीतिक दल र माननीयज्यूहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। लागिरहेका सङ्गठनहरू हो, तर यद्यपि यो धार्मिक कार्य जुन पुनित कार्यको रूपमा थालिने गर्यो, त्यसमा हामी उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट 1 करोड रुपियाँ दिने हामीले घोषणा गरेका छौँ, जसमध्ये 55,55,555 रुपियाँ निवर्तमान अध्यक्ष मेरा अन्य मित्र सहनलाल प्रधानज्यूले प्रदान गरिसक्नु भएको छ र बाँकी रकम हामी चाँडै प्रदान गर्ने उद्घोष गर्न चाहन्छु। आज चितवन जागेको छ, चाहे निजी क्षेत्र होस् चाहे अन्य राजनीतिक दल होस्, एक ढिक्का भएर यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको बृहत्तर विकासको लागि, यो क्षेत्रको समृद्धिको लागि आज जसरी चाहिँ हाम्रो राजनीतिक दलहरू एक ढिक्का भएर लागेको छ, अब मलाई विश्वास छ, हामीलाई विश्वास छ, निजी क्षेत्रलाई विश्वास छ, अब यो रङ्गशाला बन्यो, यसमा दुई मात्रै छैन, बन्नेमा हामी ढुक्क छौँ। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि राजनीतिक दलहरूको जुन यो सामिप्यता छ, जो आत्मीयता छ, जुन एकता छ, यसले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय निर्माणको गतिमा, द्रुत गतिमा यसले महत्त्वपूर्ण राख्दछ। र एउटा कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो जति पनि निजी क्षेत्रका छाता सङ्गठनहरू छन्, वस्तुगत सङ्गठन, अब आजबाट उहाँहरूले आफ्नो रकम बोल्न सुरु गर्छ। उहाँहरूले आज हाम्रा धेरै वस्तुगतका साथीहरू हुनुहुन्छ यहाँ, उहाँहरूले आफ्नो गच्छे अनुसारको अब रकम प्रदान गर्ने उद्घोष गर्छ। त्यस कारणले भोलिको दिनहरूमा पनि हामीले महासङ्घ अन्तर्गत जुन डाक्टर त्रिचन्द्र भट्टराईको संयोजकत्वमा महासङ्घ लगायत हामीसँग आबद्ध भएका सम्पूर्ण उद्योग वाणिज्य सङ्घहरूलाई हामीले पत्रचार गरिसकेका छौँ। उहाँहरू पनि आउने क्रम जारी रहनेछ र मलाई विश्वास विश्वास छ यो 50 करोड होइन, 1 अरब होइन, 3 करोड, 3 करोड यो धानेञ्चलमा उठोस्। यो शुभकामना र शुभभाव यहाँ बिचमा राख्दै 3 अर्ब, माफ गर्नु होला, 3 अर्ब रुपियाँ उठोस्। यो शुभकामना र शुभभाव यहाँको बिचमा राख्दै फेरि पुनः यो कार्यक्रमको उत्तरोत्तर प्रगति होस्, यही शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई बिट मार्न अनुमति चाहन्छु। धन्यवाद।
यति बेला ताली मिसाउन सक्यौँ भने यो बधाई हाम्रो पनि हुनेछ, यो सम्मान हाम्रो पनि हुनेछ। हार्दिक धन्यवाद माननीयज्यू एवं लोकबहादुरज्यूमा। म शुभकामना मन्तव्यलाई नै हार्दिक वचन प्रदान गरिदिनका निम्ति म सबैभन्दा पहिले निम्त्याउँदछु। हरिवंश श्रेष्ठ नभनेसम्म चित्त बुझ्दैन, किनकि उहाँहरू जो आए पनि दुवैको प्रतिनिधित्व भइरहेको हुन्छ। हार्दिक आमन्त्रण गर्दछु हरिवंश दाई। आदरणीय कलाकार मदन कृष्ण श्रेष्ठज्यूमा हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन आदरणीय पवन गुरुज्यूमा हार्दिक अनुरोध गर्दछु। आफ्नो कार्यव्यस्तताका साथ पनि आएर हामीलाई हौसला बढाइदिनु हुने खेलाडी साथीहरूलाई अनुरोध गर्दछु। खेलाडी साथी।